सम्माननीय सभामुख महोदय, 2081-82 को माननीय अर्थमन्त्री वर्षमान पुन्जीले जुन बजेट प्रस्तुत गर्नुभएको छ, त्यो बजेटका अहिलेका अर्थतन्त्रका मुख्य सूचकहरू र बजेटले इङ्गित गरेका प्रवृत्तिहरूको बारेमा म आफ्नो धारणा राख्न चाहन्छु। आधुनिक अर्थतन्त्रको जगको निर्माण 2046 सालपछि नेपाली काङ्ग्रेसको सरकारले अवलम्बन गरेको जुन उदार आर्थिक नीति छ, त्यसैलाई जान्छ, त्यसको श्रेय त्यसैलाई जान्छ। सोही आर्थिक सामाजिक पूर्वाधारको आधारमा अहिलेको अर्थतन्त्र टिकिराखेको छ। सामान्यतया बजेट प्रस्तुत हुँदा आफू सरकारमा रहँदा जस्तो सुकै बजेट आए पनि त्यो बजेट विशेष भन्ने प्रवृत्ति र आफू प्रतिपक्षमा रहँदा त्यो बजेट निकम्मा भनेर भाष्य निर्माण गर्ने प्रवृत्तिबाट हामी अलिकति उठ्न सकेनौँ भनेदेखि अहिले मुलुकका अगाडि जुन आर्थिक चुनौतीहरू छन् ती चुनौतीलाई सामना गरेर मुलुकलाई हामी समृद्धिको दिशातर्फ अग्रसर गराउन सक्दैनौँ। यो बजेटलाई मैले निकै गम्भीरताका साथ निहालेर हेरेँ। अहिलेको जुन चुनौती छ, आर्थिक चुनौती छ, यो चुनौतीलाई डिपार्चर गर्नका निमित्त यसमा केही नयाँ कुरा छ कि भनेर मैले हेरेँ, तर यो बजेटमा कुनै नयाँ कुरा छैन। यो बजेटले कुनै पनि क्षेत्रमा नयाँ आशा जागृत गर्न सकेको छैन। बजेटले वित्त अनुशासनलाई वास्ता गरेको छैन। सीमित स्रोतको बीचमा असीमित दायित्व थप्ने काम बजेटले गरेको छ। समय कम छ, त्यसैले म व्याख्यातर्फ जान चाहन्न। रिमिट्यान्समाथिको निर्भरतालाई कसरी त्यो निर्भरतालाई कमी गर्ने यो बजेटमा कुनै योजना छैन। रिमिट्यान्स घट्न सक्छ। रिमिट्यान्स हामीले सोचे जस्तो अहिले विश्व परिस्थिति छैन। रिमिट्यान्समा प्रतिकूल परिस्थितिको पनि निर्माण हुन सक्दछ। त्यस्तो अवस्थामा कसरी अर्थतन्त्र चलाउने त्यसको कुनै कार्ययोजना यो बजेटमा छैन। नीतिगत अस्थिरताबाट लगानीमा पर्ने दीर्घकालीन नकारात्मक असरको बारेमा यो बजेट अनभिज्ञ छ। म सभामुख मार्फत अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले यसमा अनभिज्ञता जानेर वा नजानेर अनभिज्ञताका साथ अगाडि बढ्नुभयो भने हाम्रो मुलुकको अर्थतन्त्रले लामो समयसम्म सफर गर्न सक्छ। त्यस दिशातर्फ म सरकारको ध्यान सभामुख मार्फत राख्न चाहन्छु। यो बजेट संक्षेपमा भन्दाखेरि, एक शब्दमा भन्दाखेरि, यो बजेटले देशलाई र देशको जनतालाई विकासको तर्फ होइन, ऋणको पासोको तर्फ उन्मुख गराएको अध्ययन र निष्कर्षले त्यो निष्कर्षमा म पुगेको कुरा म यो सम्मानित सदन मार्फत मुलुकलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, अर्थतन्त्र अहिले सुधार उन्मुख छ, तर अर्थतन्त्रले अहिले गति लिएको छैन। गाउँका बस्ती बस्ती खाली छन्, बेरोजगारी बढेर गएको छ। अहिले बिहान तपाईँ मर्निङ वाकमै गर्दाखेरि हेर्नुहोस्, धेरै सटरहरू बन्द हुँदै गइराखेको अवस्था छ। र यो अर्थतन्त्रलाई गतिशील बनाउनका निमित्त सानोतिनो प्रयत्नले मात्रै यो अर्थतन्त्र गतिशील हुन सक्दैन। ब्याङ्कमा यथेष्ट रकम छ, तर कुनै व्यवसायी उद्यमी ब्याङ्कको ऋण लिएर व्यवसाय र उद्यमलाई अगाडि बढाउन चाहँदैन। किन? म सभामुख मार्फत अर्थमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, उहाँले प्रस्तुत गरेको बजेट भाषणपछि उहाँले सर्वे गर्न पठाउनुहोस्। कतिजना उद्यमी व्यवसायीहरू यो बजेट सुनेर आकर्षित भएका छन् र उद्यम र व्यवसायमा फर्कनका निमित्त कतिले मनस्थिति बनाएका छन्, त्यसको सर्वे गर्नुभयो भनेदेखि आगामी दिनमा अर्थतन्त्रलाई लयमा लानका निमित्त अर्थमन्त्रीलाई र सरकारलाई सहज होला भन्ने मलाई लाग्दछ। बजेटको आन्तरिक ऋण, वैदेशिक ऋण, वैदेशिक अनुदानको लक्ष्य सबै महत्त्वाकांक्षी छ। आन्तरिक ऋण धेरै लिँदा लिक्विडिटी क्राइसिसले मुलुकमा, उद्यमीहरूमा, व्यवसायीहरूमा, निजी क्षेत्रमा यसले कुन किसिमको निराशा ल्याउन सक्दछ त्यसको चर्चा मैले यहाँ गरिरहनु पर्दैन। 2074 सालमा झन्डै दुई तिहाईको सरकार गठित भइसकेपछि अनियन्त्रित रूपमा बढेको ऋण र राजस्वमा आएको कमीले गर्दाखेरि अर्थतन्त्र दिनदिनै सङ्कट उन्मुख दिशातर्फ गएको छ। तर यो सङ्कटलाई अर्थमन्त्रीजीले निहाल्न सकेको देखिएन। मुलुकको सुधारको आवश्यकतालाई उहाँले बजेटमा उल्लेख गर्न खोज्नुभएको छ। एक ठाउँमा 5 बुँदे रणनीति पनि उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो अमूर्त छ। राजस्वको लक्ष्य हलुङ्गो रूपमा तय गरिएको छ। सभामुख महोदय, विपन्न वर्गलाई केन्द्रमा राखेर बजेट आउनुपर्दछ। एउटै बजेटले मुलुकको गरिबी निवारण गर्छ भन्ने कुरा होइन। यो बजेटले अबको मुलुकको आर्थिक तस्बिर कतातर्फ अग्रसर गर्छ त्यसको मार्गचित्र कोर्नु पर्थ्यो, त्यो मार्गचित्र कोरेको छैन। खानेपानीमा, कृषिमा, शिक्षा, स्वास्थ्य जस्ता मन्त्रालयमा बजेट घटेको छ। यो बजेट घट्दाखेरि स्वाभाविक लाग्न सक्दछ, तर यो बजेटको सङ्केतलाई हेर्नुभयो भनेदेखि यो सरकार विपन्नका प्रति, यो सरकारको विपन्न नागरिकका प्रति यो सरकारको के दृष्टिकोण छ यसले देखाउँछ। सहरी विकासमा, भौतिक पूर्वाधारमा बजेट बढेको छ। प्रतिफल दिने आयोजनाहरूका निमित्त यो बजेट बढेको छ कि नेताको स्वविवेकमा आयोजनाहरू बढाउनका, आयोजनाहरू सञ्चालन गर्नका निमित्त जसले मुलुकलाई प्रतिफल दिन सक्दैन, जसले समाजलाई प्रतिफल दिन सक्दैन, जसले समाजको गरिबीको एक इन्च पनि घटाउन सक्दैन, त्यतातर्फ यो बजेट बढेको छ। त्यो हेर्न बाँकी छ, त्यसको व्याख्या र विश्लेषण हुन बाँकी छ। पुँजीगत खर्च बढाउने खासै योजना छैन। म एउटा अर्थमन्त्रीलाई मात्रै पुँजीगत खर्च बढाउन सकिनस् भनेर म गाली गर्ने पक्षमा छैन, तर पुँजीगत खर्च बढाउने दिशामा ठोस योजना ल्याउन सक्नु पर्थ्यो। त्यो ठोस योजना यो बजेटमा छैन। अहिलेको मूल आर्थिक समस्याको जड नै पुँजीगत खर्च हो। पुँजीगत खर्च नभइकन मुलुकको अर्थतन्त्रले गति लिन सक्दैन। चाहे चीनलाई हेर्नुहोस्, चाहे भारतलाई हेर्नुहोस्, चाहे बङ्गलादेशलाई नै हेर्नुहोस्, त्यहाँ पुँजीगत खर्च जुन किसिमले भइराखेको छ त्यसले त्यहाँको आर्थिक गतिविधिलाई अगाडि बढाएको छ र त्यसको प्रतिफल जनताले पाइरहेका छन्। यही वर्ष जेठ 7 गतेको एउटा तथ्याङ्कमा मैले हेरेको थिएँ, 1 खरब 30 अरब आयात हुँदा 30 अरब निर्यात भएको छ। यो अहिले हाम्रो मुलुकको तस्बिर छ। विश्व ब्याङ्कको एउटा टिप्पणी छ। विश्व ब्याङ्कले के भनेको छ भनेदेखि नेपालमा आयात बढ्नु मात्रै समस्या होइन, तर निर्यात बढ्न नसक्नु नेपालको ठुलो समस्या हो। यो समस्यामा अर्थमन्त्रीजीको के दृष्टिकोण छ त्यो पनि म सभामुख मार्फत जान्न चाहन्छु।
व्यापार घाटालाई कमी गर्न हामीसँग पर्यटन, ऊर्जा र IT छ। यसलाई विशेष प्राथमिकता दिन सक्यो भनेदेखि मुलुकलाई हामी समृद्धिको दिशातर्फ अग्रसर गराउन सक्दछौँ। 10,000 मेगावाट विद्युत मात्रै हामीले जुन निर्यात गरिरहेका छौँ, निर्यात गर्न सक्यौँ भनेदेखि मुलुकमा अन्दाजी 5 खरब हामी राजस्व मुलुकले हासिल गर्न सक्दछ। 5 वर्षमा 70 लाख पर्यटक हामीसँग भित्राउन सक्ने त्यो क्षमता हामीले निर्माण गर्न सक्यौँ भनेदेखि यसले बेरोजगारी र समृद्धिको दिशामा हाम्रो समाजलाई अग्रसर गराउन सक्दछ। त्यतातर्फ म अर्थमन्त्रीको ध्यान विशेष रूपले केन्द्रित गर्नका निमित्त आग्रह गर्न चाहन्छु। लगानी र पुँजी बिना कुनै पनि मुलुकको विकास हुन सक्दैन, तर हामीसँग लगानी र पुँजी भित्र्याउने न हामीले नीति निर्माण गर्न सकेका छौँ, न त्यो हामीले त्यस अनुसारको व्यवहार गर्न सकेका छौँ। अहिले भर्खरै लगानी सम्मेलन सम्पन्न भयो, तर लगानी सम्मेलन सम्पन्न भयो, त्यो लगानी सम्मेलनले मुलुकलाई, समाजलाई के दियो? त्यो लगानी सम्मेलन केवल कर्मकाण्डी रूपमा त्यो लगानी सम्मेलन समाप्त भएको कुरा हामी सबैलाई विदित छ। हाम्रो जस्तै देश इन्डोनेसियामा सन् 2021मा एकै वर्षमा 3 अरब 48 करोड अमेरिकी डलर लगानी भित्रिएको थियो। नेपालको इतिहासदेखि अहिलेसम्म जम्मा 1 अरब 85 करोड डलर लगानी भित्रिएको छ। यसले वैदेशिक लगानीमा हाम्रो के स्थिति छ त्यसको छर्लङ्ग तस्बिर दिन सक्दछ। सभामुख महोदय, यही हिसाबले हामी हिँड्दै गयौँ भनेदेखि 13,500 अमेरिकी डलर माथिको आय पुर्याउन हामीलाई 65 वर्ष लाग्छ। अहिले जन्मेको बच्चा 65 वर्ष पुग्दा मात्रै 13,500 अमेरिकी डलरको आयमा पुग्न सक्दछ। यसतर्फ पनि हामी सबैको ध्यान गम्भीर रूपले आकृष्ट हुन जरुरी छ। तर अहिले हामीलाई रकमको होइन, मनोबलको कमी छ। त्यो मनोबल कसरी उकास्ने र यो मनोबल उकास्नका निमित्त अर्थमन्त्रीजीले कसरी नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुन्छ, अर्थमन्त्रीजीको त्यसतर्फ ध्यान जान जरुरी छ।